ए है ए है, होइन है नानी, पढ्नु पर्दैन के त भन्दाखेरि आखिरमा हो नि त, यसरी हाँसेर हुन्छ, लु पढ्न गइहाल त।
चिउरोको चिउरो पात।
यही हो।
पढ्न गइहाल्नु त। बाबाले कहिलेकाहीँ हजुरलाई छोरीले अलिकति धेरै पढाइमा फोकस गर्नु पर्यो भनेर चाहिँ गाली गर्नुभएको हुन्छ कि हुन्न?
होइन, म पढाइमा चाहिँ लास्टै राम्रो छु। अहिलेसम्म चाहिँ त्यसरी गाली गर्नु भएको छैन। बेला बेलामा अलिक डिस्ट्र्याक्टेड
त मोबाइल हेर्छिन् बेला बखतमा,
हुन्छ अनि चाहिँ आएर कराउनुहुन्छ। जतिखेर पनि मोबाइलमा चाहिँ पढाइ राम्रो छ भनेर चाहिँ पढ्नु पर्दैन भनेर चाहिँ भन्छ। चाहिँ राम्रै छ मेरो।
जे गर्यो मोबाइलले गर्यो।
मोबाइलले गर्यो, मोबाइललाई अलिक कम गर्नुपर्छ, त्यही भएर चस्मा लाउनु परेको छ होइन।
जिस्कायो भने पनि नभन न यार पब्लिकमा भनेर भन्छु, किनभने मलाई सो अफ गर्न मन लाग्दैन। बाबा त बाबा नै हो, कलाकार जो भए पनि बाबा भएपछि बाबा नै लाग्छ। राम्रै लाग्छ, हाँस उठ्छ, बेला बेलामा रुइन्छ।
हो?
त्यो फर्स्टमा सुरु दिदी आउँदाखेरि कसो एपिसोड हेरेर म धुरधुरी रोएको थिएँ बर्थडेमा,
बर्थडेवाला होला।
ए हो, किन?
बाबालाई हेप्यो भनेर।
ल
अलिक इमोसनल छु।
ए छोरी त इमोसनल हुनुहुँदो रहेछ।
हो त, छ त, म पनि त इमोसनल छु नि होइन फेरि।
तर एक दुई महिना कुनै कुनै मुभीको लागि एक दुई महिना लाग्छ। एक दुई महिना नदेखेपछि त बाबाको याद आइहाल्छ नि।
हो, तपाईँ बाबालाई नदेख्दा रुनु पनि भएको छ?
अहिलेसम्म चाहिँ छुइनँ, किनभने थाहा छ के गर्दै हो भनेर।
छैन है?
कलाकार बन्छु भनेर चाहिँ पहिला थियो, पहिला चाहिँ कलाकारै बन्छु गरेर चिच्याउँथेँ, तर अहिले चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन।
हो,
इन्जिनियरिङ होला अब,
सायद अझै फिक्स गर्नु भएको छैन।
फिक्स चाहिँ छैन, तर अहिलेसम्म चाहिँ इन्जिनियरिङ गर्ने अनि साइन्स लिनेमै छु।
मलाई त त्यस्तो कुनै पनि दबाब दिनुपर्छ भन्ने छैन, किनभने आफ्नो इच्छा हो उनीहरूको होइन, उनीहरूले चाहेको कुरा गर्न पाउनु भन्ने लाग्छ। एउटा कुनै समय थियो होला मैले पनि केही चिज गर्न चाहेको थिएँ होला, मलाई कति गाह्रो भयो होला भन्ने कुरा पनि हो नि त। कहीँ कसैले खोज्दा चाहिँदा त्यो पनि गर्न नसकिने कुरा होइन, तर अब उसले जे गर्छु भन्छ त्यसैमा बढी फोकस गरोस् भन्ने मेरो चाह हो।
क्यारेक्टर हेर्दा त मेकअप सेकअप लाग्छ, अर्कै हैसिन्छ, बुढो हैसिन्न लाग्छ क्या, उल्टो छ।
त्यो पनि त बुढै त हो नि होइन र, झन् झन् बुढो झन् क्यारेक्टरमा।
अनि मेकअप लगाएको छ, रियलमा यस्तो बुढो हैसिन्न भनेर थाहा हुन्छ नि त।
ए
बेलामा धेरै जस्तो त लाग्दिनँ, मिल्छु नि त, धेरै जस्तो घरमा होइसिन्न, त्यही भएर बेला बेलामा आएपछि चाहिँ अलिक बुढो भएछ जस्तै लाग्छ।
के हो गुरु?
हो,
हो, बेला बेलामा
मसँग अलिक बढी नै चाहिँ नजिक छ, किनभने छोरो चाहिँ अलिक ठुलो पनि भयो, अब ऊ आफ्नो पढाइको हिसाबले हरेक हिसाबले, अनि छोराहरू फेरि त्यति धेरै चाहिँ बाउसँग त्यति धेरै ऊ हुँदैन क्या, त्यो एट्याचमेन्ट चाहिँ हुँदो रहेछ।
छोरीसँग चाहिँ एउटा एट्याचमेन्ट
छोरीले पनि अलिक बढी नै उ गर्ने, मैले पनि मलाई अलि बढी उ लाग्छ, तर त्यो भन्दैमा फेरि छोरालाई माया नगर्ने होइन, अत्याधिक दुवैजनालाई माया गर्छु।
अलि बढी,
अब यस्तो हो, बिस्तारै छोराछोरी ठुलो हुँदै गएपछि आफू बुढो हुँदै गएको भन्ने महसुस त हुन्छ नै, किनभने साना हुँदाखेरि चाहिँ भर्खर साना छन्, हामी पनि अलि युवा नै छौँ भन्ने लाग्थ्यो, तर अब बिस्तारै उनीहरूले आफ्नो जिम्मेवारी बोध हुँदै गएपछि आफ्नो चाहिँ कर्तव्यहरू यो हो भन्ने कुरो उनीहरूले बुझ्दै गएपछि चाहिँ अनि बिस्तारै धेरै जिम्मेवारीबाट अब चाहिँ बिस्तारै पार पाइन्छ कि भन्ने पनि लाग्दो रहेछ। तिनैजना एकदमै असल साथी र असल प्रिय मान्छेहरू हुन्, तर यस्तो हुँदो रहेछ, त्यो मायाहरू बाँडिँदै जाँदो रहेछ।
अलि बढी।
पहिलोपटक श्रीमती घरमा भित्रिँदा त्योभन्दा अगाडि बाआमाको अत्यन्तै बाआमा मेरा लागि प्रिय हुनुहुन्थ्यो होइन, त्यस पछाडि श्रीमती आइसकेपछि थोरै माया श्रीमतीतिर गयो, बाआमातिरको माया थोरै घट्यो। श्रीमतीले छोरा पाइन्, त्यसपछि थोरै माया श्रीमतीले गुमाइन्, छोरातिर गयो। त्यसपछि श्रीमतीले छोरी पाइन्, छोरातिरको माया श्रीमतीतिर माया फेरि घट्यो र छोरीतिर गयो। त्यो हिसाबले तिनैजना मेरो लागि उत्तिकै प्रिय हुन्। तर त्यो तथापि मैले अघि नै सुरुमै भने छोरी चाहिँ अलिक बढी नजिक हुँदा रहेछन्, अनि छोरीलाई अलिक बढी माया गर्छु। फेरि
लास्ट मिल्छु म बाबासित।
हो र, भनेको बाबा एकदमै हजुरको बेस्ट फ्रेन्ड।
हजुर, त्यस्तो भन्न सक्छौँ। धेरै जस्तो मम्मी हुनुहुन्छ घरमा, घरमा मम्मीसित धेरै भेट हुन्छ, कुरा चाहिँ धेरै मम्मीसित हुन्छ, तर टाइम नदिने भनेर नमिल्ने चाहिँ छैन।
छैन है।
अहिलेसम्म त नेपाली चलचित्रहरूमा खुपिका बाको चरित्रको रूपमा कहीँ कतै काम गरेकै छैन, म गर्दा पनि गर्दिनँ, किनभने खुपिका बा भन्ने चरित्र नितान्त सक्किगोनी सिरियलको लागि मात्र हो।
मुभी यहाँ भेटेको सबैजना सक्किगोनी टिमको भेटेकै छु, त्यही भएर उहाँहरूको मुभी हो भनेर हेर्न चाहिँ लास्ट एक्साइटेड छु म पनि।
को मनपर्छ हजुरलाई चाहिँ क्यारेक्टरमा एकदमै धेरै सक्किगोनी टिमभित्रको, ल भनिदिनु त।
अब बाबा सक्किगोनी भएपछि बाबा नै हुनुहुन्छ नि, तर हँस उठाउनु भन्नाले मलाई सुरु दिदीको पनि मनपर्छ।
सक्कीगोनीमा एकदमै रुचाइएको हास्य पात्र सक्कीको खुपिका बाउ यानि कि कमलमणि नेपालसँग आज आरोही छोरी पनि हुनुहुन्छ, बाबा छोरी साथमा हुनुहुन्छ आज होइन। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
ओहो,
हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? के छ बा, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
व्यस्तता एकदमै धेरै बढिरहेछ के अरे होइन?
व्यस्तता त अब कामै त्यस्तै छ, कहिलेकाहीँ 2-4 महिना व्यस्त हुन्छ, कहिलेकाहीँ 2-4 महिना चाहिँ फ्री पनि भइन्छ, यस्तै हो। अब यतिखेर भनेको अब बिस्तारै व्यस्त हुने समय हो, किनभने जाडो समयमा चाहिँ फिल्मका सुटिङहरू अलिक कम हुन्छन्। अब बिस्तारै अलि बढी फिल्महरू बन्दै जाने समय हो, त्यो भएर अब बिस्तारै व्यस्त होइन्छ।
बाबाले घरमा कतिको टाइम दिनुहुन्छ? अब अलिकति पोलहरू पनि खोल्नुपर्छ है आज।
टाइम त धेरै हुन्छ, सक्किगोनीमा 1-2 दिन गइसिन्छ, नत्र फर्किने हो। घरमा त टाइम हामीसँग धेरै हुन्छ।
धेरै हुन्छ, त्यस्तो टाइम नै नदिने भन्ने चाहिँ हुँदैन है बाबाबाट।
हजुर, हुँदैन, त्यस्तो त हुँदैन, लास्ट टाइम मिल्छु म बाबासित।
हो र, भनेको बाबा एकदमै हजुरको बेस्ट फ्रेन्ड।
हजुर, त्यस्तो भन्न सक्छौँ। धेरै जस्तो मम्मी हुनुहुन्छ घरमा, घरमा मम्मीसित धेरै भेट हुन्छ, कुरा चाहिँ धेरै मम्मीसित हुन्छ, तर टाइम नदिने भनेर नमिल्ने चाहिँ छैन।
छैन है। बाबाको क्यारेक्टर चाहिँ हजुरलाई कस्तो लाग्छ?
राम्रै लाग्छ, हाँस उठ्छ, बेला बेलामा रुइन्छ।
हो?
त्यो फर्स्टमा सुरु दिदी आउँदाखेरि कसो एपिसोड हेरेर म धुरधुरी रोएको थिएँ बर्थडेमा,
बर्थडेवाला होला।
ए हो, किन?
बाबालाई हेप्यो भनेर।
ल, त्यो त भनेको सिरियलमा हो नि त, तर हजुरलाई चाहिँ त्यति बेला
तर अलिक इमोसनल छु।
ए छोरी त इमोसनल हुनुहुँदो रहेछ।
हो त, छ त, म पनि त इमोसनल छु नि होइन फेरि।
तर रोदै
रोको रोयो?
मुभीहरूमा रोइसिन्छ नि त, सिरियलमा रोइसिन्छ नि, रोएको रोइ भनेर
रियलमा चाहिँ रोएको देख्नु भएको छ कि छैन त हजुरले?
छुइनँ अहिलेसम्म।
रोइदिउँ?
नाइ,
भनेको छोरी त एकदमै बेस्ट फ्रेन्ड जस्तो अब कुरा गर्नुभयो होइन,
एकदम। होइन, अब मसँग अलिक बढी नै चाहिँ नजिक छ, किनभने छोरो चाहिँ अलिक ठुलो पनि भयो, अब ऊ आफ्नो पढाइको हिसाबले हरेक हिसाबले। अनि छोराहरू फेरि त्यति धेरै चाहिँ बाउसँग त्यति धेरै ऊ हुँदैन क्या।
छोरीसँग चाहिँ एउटा एट्याचमेन्ट
त्यो एट्याचमेन्ट चाहिँ हुँदो रहेछ। छोरीले पनि अलिक बढी नै उ गर्ने, मैले पनि मलाई अलि बढी उ लाग्छ। तर त्यो भन्दैमा फेरि छोरालाई माया नगर्ने होइन, अत्याधिक दुवैजनालाई माया गर्छु, तर छोरी चाहिँ अलि नजिक हुन्छ अनि त्यो भएर।
अलि बढी।
अनि फेरि अलि छोरोभन्दा अलिक सानी पनि हो नि त, त्यो हिसाबले पनि।
अब त छोरी पनि यति ठुलो भइसक्नु भयो, बाबा पनि ठुलो भइसक्नु भयो भन्नुभएको छ होइन। मैले यही भन्नु लाग्थेँ है, बुढो भइसक्नु भयो भन्नुभयो त आरोही छोरीले बुढेसकालले छोयो भन्ने महसुस गर्नुहुन्छ कि गर्नुहुन्न त?
अब यस्तो हो, बिस्तारै छोराछोरी ठुलो हुँदै गएपछि आफू बुढो हुँदै गएको भन्ने महसुस त हुन्छ नै, किनभने साना हुँदाखेरि चाहिँ भर्खर साना छन्, हामी पनि अलि युवा नै छौँ भन्ने लाग्थ्यो। तर अब बिस्तारै उनीहरूले आफ्नो जिम्मेवारी बोध हुँदै गएपछि आफ्नो चाहिँ कर्तव्यहरू यो हो भन्ने कुरो उनीहरूले बुझ्दै गएपछि चाहिँ अनि बिस्तारै धेरै जिम्मेवारीबाट अब चाहिँ बिस्तारै पार पाइन्छ कि भन्ने पनि लाग्दो रहेछ। त्यो भनेको चाहिँ एउटा समय चाहिँ एउटा कालखण्ड बिताएको समय भन्ने बुझिन्छ, त्यो हिसाबले अलिक पाको भइयो कि भन्ने लाग्छ।
बाबा बुढो हुनुभयो जस्तो लाग्छ हजुरलाई?
बेला बेलामा, धेरै जस्तो त लाग्दैन, मिल्छु नि त, धेरै जस्तो घरमा भइसिन्न, त्यही भएर बेला बेलामा आएपछि चाहिँ अलिक बुढो भएछ जस्तै लाग्छ।
के हो गुरु?
हो।
हो, बेला बेलामा, जहिले पनि छैन।
त्यो दारी चाहिँ कहिले काहीँ फाल्दैन हुन्थ्यो, अलिकति यङ देखिन्थ्यो बाबालाई भन्ने लाग्छ।
पहिला चाहिँ दारी जोड्नुहुन्थ्यो अनि यङ देखिन्छ, अहिले त दारी पनि जोड्नुहुन्न, बुढो भइसकेछ जस्तै हुन्छ।
त्यो जस्तो सक्किगोनीमा त खुपिका बाको क्यारेक्टरमा चाहिँ एकदमै बुढो क्यारेक्टरमा देखिनुपर्छ नि त, अनि त्यो बुढोवाला क्यारेक्टरमा हेर्दाखेरि र रियलमा हेर्दाखेरि चाहिँ अलिकति कस्तो लाग्छ हजुरलाई चाहिँ?
रियलमा हेर्दा चाहिँ बुढो भइसकेको जस्तो लाग्छ, क्यारेक्टर हेर्दा त मेकअप सेकअप लाग्छ, अर्कै होइसिन्छ, बुढो होइसिन्न लाग्छ क्या, उल्टो छ।
त्यो पनि त बुढै त हो नि होइन र, झन् झन् बुढो झन् क्यारेक्टरमा।
अनि मेकअप लगाएको छ, रियलमा यस्तो बुढो होइसिन्न भनेर थाहा हुन्छ नि त।
ए
भनेपछि छोरीलाई त पिर परेछ हजुर बुढोलाई हुनुभयो भनेर।
छोरीलाई अलिक बढी पिर पऱ्यो।
छोरीलाई अलिक बढी पिर पऱ्यो। छोरीलाई चाहिँ केमा रुचि छ अलिक धेरै भनेको? अब बाबा कलाकार भएको भएर कलाकार नै बन्छु भन्ने छ कि होइन, अरू अन्यतिर पनि इन्ट्रेस्ट छ कि के छ हजुरलाई चाहिँ?
कलाकार बन्छु भनेर चाहिँ पहिला थियो, पहिला चाहिँ कलाकारै बन्छु गरेर चिच्याउँथेँ, तर अहिले चाहिँ त्यस्तो इन्ट्रेस्ट छैन।
हो
इन्जिनियरिङ होला अब,
सायद अझै फिक्स गर्नु भएको छैन।
फिक्स चाहिँ छैन, तर अहिलेसम्म चाहिँ इन्जिनियरिङ गर्ने अनि साइन्स लिनेमै छु।
ओहो, हजुरलाई चाहिँ आफ्नो छोरीले चाहिँ अब हुन्छ नि त, बाबाको पनि एउटा सपना हुन्छ, अब मेरो छोरीले अब यो गरिदिए हुन्थ्यो होइन, अब यस्तो बनिदिए हुन्थ्यो भन्ने हुन्छ नि त। अलिकति छोरीको कुरा सुनिहाल्नु भयो होइन, तपाईँको इच्छा चाहिँ के छ मेरो आफ्नो छोराछोरीको लागि?
होइन, मलाई त त्यस्तो कुनै पनि दबाब दिनुपर्छ भन्ने छैन, किनभने आफ्नो इच्छा हो उनीहरूको होइन, उनीहरूले चाहेको कुरा गर्न पाउनु भन्ने लाग्छ। एउटा कुनै समय थियो होला मैले पनि केही चिज गर्न चाहेको थिएँ होला, मलाई कति गाह्रो भयो होला भन्ने कुरा पनि हो नि त। जस्तो कलाकारिता बन्न चाहेँ, बन्न चाहँदैमा चाहिँ भएन नि त, के झन्डै झन्डै एक दशकभन्दा बढी त मैले कलाकारिता बन्नका लागि मेहनतै गर्नुपऱ्यो, स्ट्रगलै गर्नुपऱ्यो। झन्डै झन्डै 1.5 दशक पछाडि मात्र मैले थोरै आफूले बन्न चाहेको चिजलाई एचिभ गरेँ होला। त्यो हिसाबले उनीहरूले चाहेको चिजलाई पुर्याइदिने चाहिँ त्यो अभिभावकको दायित्व हो। त्यो हिसाबले पनि अब मेरो एक्सेस भएसम्म उनीहरूले चाहेको चिजहरू पुरा गर्ने मेरो जिम्मेवारी पनि हो, कर्तव्य पनि हो। अब उसले कलाकारिता नै गर्छु भनेको भए पनि त्यो पनि एक्सेसका हिसाबले सजिलै थियो होला। तर अब त्यो चाहिँ कस्तो हुन्छ भने मलाई चाहिँ के लाग्छ भने म आफ्नो नितान्त मेरो आफ्नो काम नहुँदाखेरि अरूलाई चाहिँ मेरो छोरी छ भनेर एकदमै चाहिँ पछि लागेर अनेक गरेर त मैले गराइनँ। तर हुँदा एक्सेस हुँदा र कहीँ कसैले खोज्दा चाहिँदा त्यो पनि गर्न नसकिने कुरा होइन। तर अब उसले जे गर्छु भन्छ त्यसैमा बढी फोकस गरोस् भन्ने मेरो चाह हो।
तपाईँ घरभित्र छिर्दाखेरि नि अलिक बढी चाहिँ छोरी खोज्नुहुन्छ कि श्रीमती खोज्नुहुन्छ कि छोरा खोज्नुहुन्छ?
मेरा लागि तिनैजना एकदमै असल साथी र असल प्रिय मान्छेहरू हुन्।
अलिक बढी।
तर यस्तो हुँदो रहेछ, त्यो मायाहरू बाँडिँदै जाँदो रहेछ। पहिलोपटक श्रीमती घरमा भित्रिँदा त्योभन्दा अगाडि बाआमाको अत्यन्तै बाआमा मेरा लागि प्रिय हुनुहुन्थ्यो होइन। त्यस पछाडि श्रीमती आइसकेपछि थोरै माया श्रीमतीतिर गयो, बाआमातिरको माया थोरै घट्यो। श्रीमतीले छोरा पाइन्, त्यसपछि थोरै माया श्रीमतीले गुमाइन्, छोरातिर गयो। त्यसपछि श्रीमतीले छोरी पाइन्, छोरातिरको माया श्रीमतीतिर माया फेरि घट्यो र छोरीतिर गयो। त्यो हिसाबले तिनैजना मेरो लागि उत्तिकै प्रिय हुन्। तर त्यो तथापि मैले अघि नै सुरुमै भने छोरी चाहिँ अलिक बढी नजिक हुँदा रहेछन् अनि छोरीलाई अलिक बढी माया गर्छु। फेरि हाम्रो फ्यामिलीमा कस्तो छ भने हामी तिनजना दाजुभाइ, छोरीहरू छैनन् नि त। अनि बाआमाले पनि छोरीहरू नभएको कारणले गर्दाखेरि अब नातिनीहरूलाई अलिक बढी माया गर्नुहुन्छ। त्यो हिसाबले त्यो स्वाभाविक हो, थोरै माया चाहिँ अलिक बढी छोरीकै लाग्छ, उसैलाई खोज्नुपर्छ।
ओहो ल भनेपछि छोरी।
खोज्नु पनि पर्दैन, म गइहाल्छु ढोकामा आउने बित्तिकै।
बाबासँग चाहिँ अलिक धेरै नै तपाईँलाई घुलमिल हुन मन लाग्छ किन?
किनभने बाबा धेरै जस्तो घरमा पनि होइसिन्न, मामा त घरमै घरमै, दादा फेरि कलेजबाट आउँछ घरमै हुन्छ, बाबा बरु घरमा होइसिन्न, अनि हेर्न मन लागिहाल्छ। 1-2 महिना कुनै कुनै मुभीको लागि 1-2 महिना लाग्छ, 1-2 महिना नदेखेपछि त बाबाको याद आइहाल्छ नि।
हो, तपाईँ बाबालाई नदेख्दा रुनु पनि भएको छ?
अहिलेसम्म चाहिँ छुइनँ, किनभने थाहा छ के गर्दै हो भनेर, त्यही भएर रोएको चाहिँ छुइनँ।
छैन है। तपाईँलाई कतिको प्राउड फिल हुन्छ आफ्नो बाबा चाहिँ कलाकार हुँदाखेरि, ओहो खुपिका बा भन्ने एउटा जुन नाम छ नि, एकदमै लोकप्रिय नाम छ होइन, तपाईँलाई पनि त खुपिका बाको छोरी भनेर चिन्ने साथीहरू पनि धेरै हुनुहुन्छ होला, कतिको प्राउडली भन्न सक्नुहुन्छ कि मेरो बाबा यस्तो ठुलो कलाकार हो भनेर?
त्यस्तो सो जस्तै हुन्छ, त्यही भएर म भन्न चाहिँ भन्दिनँ, जिस्कायो भने पनि नभन न यार पब्लिकमा भनेर भन्छु, किनभने मलाई सो अफ गर्न मन लाग्दैन। बाबा त बाबा नै हो, कलाकार जो भए पनि बाबा भएपछि बाबा नै लाग्छ। त्यही भएर
कलाकारको एउटा छोरी म पनि भन्ने प्राउड चाहिँ कतिको हुन्छ हजुरलाई?
प्राउड त हुन्छु, तर त्यस्तो भन्ने चाहिँ उ त्यो छैन, इच्छा छैन, भन्ने इच्छा छैन, प्राउड चाहिँ छु।
इच्छा छैन। हो, बाबाको मुभीहरू पनि हेर्नुहुन्छ होला होइन? सक्किगोनी पनि नछुटाइकन हेर्नुहुन्छ होला, के छ कतिको टाइम दिनुहुन्छ बाबाको प्रोजेक्टहरूलाई लिएर चाहिँ?
मुभीहरू त हेरिरहन्छु, सकेको नि बरु पढाइ हुन्छ अनि छुट्छ बेला बेलामा, तर हेर्न चाहिँ खोज्छु।
हो, जस्तो अब ब्याक टु ब्याक हजुरको पनि मुभीहरू आइरहेछन्, बसन्त मुभी पनि आउँदैछ, प्रकाश सपुजीसँग हजुरले सहकार्य गर्नुभएको थियो होइन, गर्नुभयो भनौँ न।
हजुर।
अब ब्याक टु ब्याक मुभी अनि सक्किगोनी अब कार्यक्रमतिर पनि भ्याइ नभ्याइ छ हजुरलाई, कता कता लास्ट शरणम पनि आउँदैछ अझ, लास्ट शरणम त जोड्नै छ, फागुनको 14 गते रिलिज हुँदैछ।
लास्ट शरणम पनि आउँछ 14।
कतिको एक्साइटेड हुनुहुन्छ लास्ट शरणमलाई लिएर चाहिँ?
यस्तो छ, बेसिकल्ली एक्साइटेड त हरेक आफ्नो काम पछाडिको नतिजा के हुन्छ भनेर एक्साइटेड त त्यसै पनि भइन्छ। एकजना किसानले बाली लगाइसकेपछि त्यो बाली उत्पादन कस्तो हुन्छ भनेर उसको एक्साइटमेन्ट फरक हुन्छ होइन। एउटा व्यवसायीले व्यवसायमा लगानी गरिसकेपछि त्यो व्यवसाय कतिको नाफामूलक हुन्छ भनेर एक्साइटमेन्ट हुन्छ, त्यही हिसाबले एक्साइटमेन्ट छ। तर लास्ट शरणमसँग चाहिँ अलिक बढी एक्साइटमेन्ट किन छ भने यो चाहिँ हाम्रो आफ्नो टिमको फिल्म हो होइन, किनभने टिमको परिवारभित्रको टिमको फिल्म हो र पहिलो फिल्म हो नि त।
परिवारभित्र
त्यो हिसाबले केही न केही उत्साह छ। सम्भवतः त्यो उत्साह, मेरो उत्साह पक्कै पनि त्यसको प्रतिफलका हिसाबले राम्रै होला।
तपाईँको क्यारेक्टर चाहिँ अलिकति डिफ्रेन्ट छ कि हामीले खुपिका बा नै भनेर हेर्न पाउँछौँ कि के छ त्यो?
होइन, यस्तो छ, मैले अहिलेसम्म त नेपाली चलचित्रहरूमा खुपिका बाको चरित्रको रूपमा कहीँ कतै काम गरेकै छैन, म गर्दा पनि गर्दिनँ। किनभने खुपिका बा भन्ने चरित्र नितान्त सक्किगोनी सिरियलको लागि मात्र हो। त्योभन्दा फरक जति पनि फिल्म गर्छु त्यसमा म फरक खालकै चरित्र निर्वाह गर्ने प्रयत्न गर्नेछु र गरेको पनि छु। मैले गरेका कतिपय चरित्रहरू फरक पनि छन्, धेरैले रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ र यसमा पनि केही न केही फरक छ। अहिलेसम्म गरे भन्दा फरक भएछ।
अडियन्सहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ क्या यो मुभीलाई लिएर चाहिँ होइन, कहिले हेर्न पाउँछौँ भन्ने त्यो प्रश्नहरू पनि धेरै छ र छुट्टै खालको एक्साइटेडहरू पनि दर्शकहरू पनि धेरै हुनुहुन्छ भन्ने पनि पाएको छु मैले होइन। कतिको हजुरलाई चाहिँ त्यो म्यासेजहरू यो फिल्म कहिले कहिले हामीले हेर्न पाउँछौँ भन्ने खालको म्यासेजहरू चाहिँ कतिको पाउनुहुन्छ हजुरले चाहिँ?
पाउँछु म, जस्तो कहिलेकाहीँ बाहिर जाँदाखेरि पनि धेरै केही साथीहरू बाटोमा भेट्दाखेरि पनि तपाईँहरूको फिल्म आउँदैछ होइन, कहिले हेर्न पाइन्छ भन्ने खालका जिज्ञासाहरू हुन्छन्। जस्तो कहिलेकाहीँ टिकटक लाइभमै बस्यो भने पनि धेरैजनाले तपाईँहरूको फिल्म आउँदैछ होइन, कहिले हो भनेर सोध्नुहुन्छ। छ एक खालको एक्साइटमेन्ट चाहिँ अडियन्समा पनि छ र जे होस् उहाँहरूले पनि उहाँहरूको राम्रै खालको अपेक्षा पनि होला हाम्रो टिमप्रति। सम्भवतः त्यो अपेक्षालाई मिटअप गर्छ होला हाम्रो कामले, पक्कै पनि राम्रो हुन्छ।
हजुर चाहिँ कति एक्साइटेड हुनुहुन्छ बाबाको मुभी आउँदैछ नि त लाज शरणम होइन, यो अब सबैजना हास्य कलाकारहरू हुनुहुन्छ यहाँभित्र यो टिमभित्र, ओहो भन्ने एउटा छुट्टै खालको छोरीलाई पनि त एक्साइटेड होला होइन?
हजुर छ, किनभने म चाहिँ मुभी हेर्न लास्टै एक्साइटेड हुन्छु। अरू बेला पनि मुभी हेर्दाखेरि पुरा बुझेरै हेर्ने छ, अनि फेरि बाबाकै मुभी यहाँ भेटेको सबैजना सक्किगोनी टिमको भेटेकै छु, त्यही भएर उहाँहरूको मुभी हो भनेर हेर्न चाहिँ लास्टै एक्साइटेड छु म पनि।
को मनपर्छ हजुरलाई चाहिँ क्यारेक्टरमा एकदमै धेरै सक्किगोनी टिमभित्रको, ल भनिदिनु त।
अब बाबा सक्किगोनी भएपछि बाबा नै हुनुहुन्छ नि, तर हँस उठाउनु भन्नाले मलाई सुरु दिदीको पनि मनपर्छ क्यारेक्टर। पहिला चाहिँ मन पर्दैन थियो, त्यही बर्थडेहरूको हुँदा चाहिँ लास्टै रोएकोले त्यही भएर मन पर्दैन, तर अहिले चाहिँ मलाई बाबा र सुरु दिदीको क्यारेक्टर मनपर्छ।
जस्तो लाज शरणम मुभी आउँदै गर्दाखेरि सक्किगोनी सिरियललाई चाहिँ अलिकति कतै कता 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 इफेक्ट परेको हो कि भन्ने महसुस चाहिँ हजुरले गर्नुभएको छ कि छैन?
यस्तो भयो अब, किनभने त्यही टिम हो, दुवैतिर काम गर्नु पर्थ्यो। त्यो अवस्थामा चाहिँ अलिअलि थोरै केही चाहिँ असर चाहिँ गरे हो, किनभने कन्टेन्टका हिसाबले। तर पनि हामीले रेगुलर गर्नु थियो। कहिलेकाहीँ सधैँ कथाहरू एकदमै उत्कृष्ट हुँदैनन्, सबैले हँसाउँछन् भन्ने छैन। कहिलेकाहीँ केही चाहिँ प्लटहरू मार्मिक पनि हुन्छन्, कहिलेकाहीँ केही प्लटहरूमा केही कमजोरी हुन पनि सक्छ। अब अडियन्सले यदि त्यो कमजोरी छ भनेर चाहिँ भन्नुभयो भने त्यो हुनसक्छ, त्यसलाई हामी स्वीकार पनि गर्नुपर्छ। त्यो चाहिँ के हो भने समय अलि बढी दिन नपाएको कारणले पनि हुनसक्छ। तर अब चलचित्र रिलिज आउँदैछ फागुन 14 गते, त्यो पछाडि पक्कै पनि राम्रो हुन्छ।
अब चाहिँ झन् धेरै अब हुन्छ नि, अब मुभी आउँदै गर्दाखेरि चाहिँ अब झन् धेरै प्रेसर हुन्छ मलाई, ओहो मुभीको पनि अब भनौँ न प्रचार प्रसार गर्नु पर्यो होइन, मुभीले कस्तो मोड लिएला भन्ने पनि हुन्छ, एउटा राम्रो त हुन्छ अभियसली नै, किनकि टिम एकदमै स्ट्रङ हुनुहुन्छ। अब झन् धेरै मलाई प्रेसर थपिँदैछ भन्ने चाहिँ त्यही किसिमको छ कि छैन हजुरलाई?
छ त्यो प्रेसर त छ, किनभने हाम्रो टिमलाई नै छ, मलाई मात्र होइन, हाम्रो टिमलाई नै छ। किनभने अब प्रचार प्रसारमा अलिक बढी जुट्नु परेको छ, अनि त्यसका लागि पनि केही भागहरू स्टक खिच्नु परेको छ। स्टक खिच्नलाई कन्टेन्ट चाहिएको छ, कन्टेन्ट बनाउनु पऱ्यो, कन्टेन्ट बनाउनलाई पनि त्यो समय खर्चिनु पऱ्यो। धेरै कुराहरूले गर्दाखेरि केही न केही प्रेसर छ, तर फागुन 14 पछाडिको त्यो प्रेसर सकिन्छ।
सकिन्छ एकदमै। दर्शकहरूको त्यो छुट्टै एउटा कमेन्टहरू हेर्नु पनि त रमाइलो छ नि त एउटा होइन। हजुरको जुन क्यारेक्टर छ नि खुपिका बा, त्यो क्यारेक्टर जस्तो तपाईँको त्यहाँ छुट्टै रिल र रियलमा त हजुर अभियसली फरक हुनुहुन्छ नि त, कतिको दर्शकहरू झुक्किनु भएको छ हजुरको आवाजलाई लिएर चाहिँ, ए हजुर त खुपिका बा हो नि है भन्ने खालका अडियन्सहरू कतिको भेट्नु भएको छ र यसरी हजुरलाई यो अहिले जुन गेटअपमा हजुर हुनुहुन्छ यही गेटअपमा लिएर चाहिँ हजुरलाई चिन्ने दर्शकहरू कतिको हुनुहुन्छ?
होइन, प्रायः जसो मलाई मान्छेले देख्दाखेरि झट्टै देख्दा कतिले जस्तो रेगुलर हेर्ने मान्छेले चाहिँ स्वाट्टै चिन्नुहुन्छ, यही गेटअपमा पनि चिन्नुहुन्छ। अनि तर आकल झुकल सिरियल हेर्नुभएको मान्छेले चाहिँ यो मान्छेलाई कहाँ देखेको भन्ने खालको फिल हुन्छ उहाँहरूलाई। अनि दुई एकचोटि हेर्नुहुन्छ, त्यसपछि कुरा आफ्नो साथीहरूसँग कुरा गर्नुहुन्छ, अनि फेरि अनि अर्कोलाई भन्नुहुन्छ, हेर भन्नुहुन्छ, अनि केही न कसै न कसैले होइन हो जस्तै छ भन्ने भएपछि अनि उहाँहरूले डिफाइन गर्नुहुन्छ होइन। कसै कसैले चाहिँ यो मान्छेलाई मैले कहाँ देखेको, ठ्याक्कै टिभीमा अथवा सिरियलमा देखेको होइन, अथवा कुनै कार्यक्रममा भेटेको होला, अथवा कहीँ चिनजान भएको होला भन्ने हिसाबले पनि बुझ्नुहुन्छ। अनि कसैले सोध्नुहुन्छ तपाईँलाई मैले कहाँ देखेको भन्नुहुन्छ, म सिधै भनिदिन्छु मलाई तपाईँले टेलिभिजनमा देख्नुभयो भनेर। त्यो भएपछि त्यो एक्साइटमेन्ट सक्यो होइन। त्यस्तो हुन्छ, त्यस्तो घटनाहरू भएको पनि छ। तर बेसिकल्ली धेरैले चाहिँ सक्किगोनी हेर्ने प्रायःले चाहिँ चिन्नुहुन्छ, अनि कसै कसैले चाहिँ बोलीले पनि चिन्नुहुन्छ।
अब छोरी अगाडि हुनुहुन्छ, बाबाको पनि एउटा क्यारेक्टर हेरिदिउँ न होइन, खुपिका बाको जुन क्यारेक्टरहरू गरिरहनु भएको हुन्छ, ए होइ ए होइ त्यो हेरेनौँ भने त रमाइलो पनि हुँदैन होइन, त्यो भएको भएर छोरी छेउमै हुनुहुन्छ। अब छोरीलाई केही भन्नु पऱ्यो भने चाहिँ जुन हजुरको क्यारेक्टरमा
अब यो डायलग सधैँ बोल्ने गरेकै हो, अब त्यही पनि छोरीको लागि ए है होइन है नानी पढ्नु पर्दैन के त भन्दाखेरि आखिरमा हो नि त, यसरी हाँसेर हुन्छ, लु पढ्न गइहाल त, यही हो।
अझ चिउरोको चिउरो पात पढ्न गइहाल्यो त। बाबाले कहिलेकाहीँ हजुरलाई छोरीले अलिकति धेरै पढाइमा फोकस गर्नु पर्यो भनेर चाहिँ गाली गर्नुभएको हुन्छ कि हुन्न?
होइन, म पढाइमा चाहिँ लास्टै राम्रो छु, अहिलेसम्म चाहिँ त्यसरी गाली गर्नु भएको छैन। बेला बेलामा अलिक डिस्ट्र्याक्टेड
त मोबाइल हेर्छिन् बेला बखतमा,
हुन्छ अनि चाहिँ आएर कराउनुहुन्छ। जतिखेर पनि मोबाइलमा चाहिँ पढाइ राम्रो छ भनेर चाहिँ पढ्नु पर्दैन भनेर चाहिँ भन्छ, तर त्यस्तो कराएको चाहिँ होइन, किनभने पढाइ राम्रै छ मेरो।
जे गर्यो मोबाइलले गर्यो।
मोबाइलले गर्यो, मोबाइललाई अलिक कम गर्नुपर्छ, त्यही भएर चस्मा लाउनु परेको छ होइन।
ए बाबा छोरी नै चस्मिस।
म त बुढो भएर उसले आफै भनिसक्यो
बाबा त बुढो आएर
छोरी हजुर साह्रै पिर परेछ क्या हो बाबा बुढो हुनुभयो भनेर?
होइन, जिस्केर भनेको हो, पिर परेर होइन, जिस्केर भनेको।
पिर परेर होइन। बाबाको लागि चाहिँ के गर्नु मन छ हजुरलाई ल भन्नु त?
मलाई चाहिँ अहिले बाबालाई लास्ट तनाव छ भनेर फिल हुन्छ बेला बेलामा, त्यही भएर मलाई चाहिँ पछि गएर नाम कमाएर बाबालाई अलिक सुखको जीवन दिन मन छ।
अहिले चाहिँ बाबालाई एकदम दुःख छ यो कामले भन्ने चाहिँ महसुस चाहिँ गर्नुहुन्छ हजुर?
बेला बेलामा लास्ट थाक्सिन्छ, राति ढिला आइसिन्छ, त्यसले देखेर अलिक उ त्यो हुन्छ, फिल हुन्छ।
भनिदिनु त हजुरलाई अलिक बढी माया मामुको लाग्छ कि बाबाको लाग्छ?
अब त्यो त अलिक गाह्रो भयो नि त, अब दुवैको उति नै लाग्छ। धेरै जस्तो समय मामुसित बिताउनु भएर मम्मीको माया लाग्छ, बाबा धेरै जस्तो घरमा हुन्न, बेला बेलामा भेटेर बाबाको माया लाग्छ।
क्या डिप्लोमेटिक हो।
क्या है हजुरको छोरी हो नि त। ओके, अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
Thank you सबैजनालाई धेरै धेरै धन्यवाद। अब विशेष गरी मेरो फिल्महरू आइरहन्छ, सधैँ माया गरिदिनु भएको छ, सक्किगोनी हेरेर पनि माया गर्नुभएको छ, चलचित्र लाज शरणम हेरेर पनि माया गरिदिनु भएको छ। आज छोरीसँग छु, छोरीलाई पनि माया गरिदिनुहोस्, मलाई पनि माया गरिदिनुहोस्, अनि यो भिडियोलाई पनि माया गरिदिनुहोस्। यो पनि मेरो छोरी नै हो।
Thank you. Thank you, thank you, thank you.
ल धन्यवाद।
हजुर, thank you.